सॉरी सर, आइंदा नहीं करूंगा सर।
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
कसका गोरु हुन् कसका? मैले फालिदिन्छु टिपेर तलतिर फालिदिन्छु मैले। अर्काको बारी बारीमा यस्तो चराउनु लाज लाग्दैन को हँ? फालिदिन्छु म तलतिर गोरु न सरू मान्छे सहित को कसका कान्छ अङ्कल हेर न। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुन्छ। म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ है। अनि त्यसपछि माथि आएको, म भर्खरै माथि आएको है। यहाँ मैले फापर रेडी बनाइसकेँ। आज चाहिँ हामीले फापर ठटाउने प्लानिङ गरिसकेँ मम्मीले र मैले चाहिँ होइन। अनि यहाँ जत्ता कति यसमा पनि फापर, यसमा पनि फापर, मासतिर पनि जत्ता कतै फापरै फापर लगाएको थियौँ कि हामीले नि। त्यसपछि सबै लगभग अब लगभग भइसक्यो, यति मात्र बाँकी छ। उता पनि छन छ मस्तै छ है। आज चाहिँ फापर ठटाउने। अनि त्यसपछि छिटोभन्दा छिटो गाइज, छिटोभन्दा छिटो 40K guys हान्नु न। ड्याम ड्याम त रातो चाप्न मजा आउँछ त यार गाइज यार, टक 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 चाप्न मजा आउँछ त यार, किन जान्छ र यार। 40Kमा यस्तो धमाका गर्ने भनेर प्लानिङ गरिरहेको, छिटोभन्दा छिटो 40K है गाइज। एभ्री वान मस्ट लभ छ, सपोर्ट त गरिराख्नु भयो, अझ धेरै सपोर्ट चाहियो कि, अझ धेरै माया चाहियो गाइज। तपाईँहरूको दाइलाई माया चाहियो, माया दिनु परेन। धन्य आँसु आएको। त्यही हो। अनि यति भएपछि त फेरि यस्तो साइको यार, कता उक्लिनु होला, तनाव भयो त हौ। कामै गर्दैनस् भन्छन् क्या मलाई, देख्दै देख्दैनन् क्या मैले काम गरेको। यत्रो बिहानभरि मल फालेँ, यता दाउरा काटेँ, यता यस्तो काम गरेर कता राखौँ है। रोटी मात्रै खान्छन्, अरू के खान्छन् त?
रोटी खाने।
कहाँ हाल्यो रोटी, मजा आउँछ खानु त। रोटी मात्र खान्छ, अरू खान्न होइन? हजुर।
मिठो फापर हो त।
यो हो हुन्न तितो। अचार खान मन लागेको थियो कि त्यो पलाइसकेछ। यस्तो मजा आउँछ नि। यता पनि छ फेरि फापर फापर। बाँदर त गायब भएछ नि, हिजो पुरै बन्दुक पड्काइदिएपछि त बाँदर त एउटो छैनन् यार, सबै गायब भएछन् क्या। अनि के हो त नि त्यस्तो, एक दुई दिन मैले भिडियो हालिनँ भने सबैजनाले मलाई माया मार्ने हो त। अनि सुहाएन है, यस्तो सुहाउँदै सुहाएन, पटक्कै सुहाएन क्या। त्यति धेरै 38,000, अब लगभग 40,000 पुग्न लागिसक्नु भएको होइन फ्यामिलीहरू। आमामा 1000जनाले पनि हेरिदिनु, कहाँ 38,000 कहाँ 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 जानुभयो क्या गाइज यार, लास्टै दुःख लाग्छ यार। हुन त मेरै गल्ती थियो, अब रेगुलर कन्टिन्यू नगरेको कारणले नि अब ब्याक हुनुभयो कि। अब टिकटकमा झन् सबैजनाले अनफलो अनफलो अनफलो, आमामामा के हो त नि यस्तो। त्यस्तो गर्न चाहिँ हुँदैन, त्यस्तो गर्न चाहिँ हुँदैन। म भिडियो हाल्ने म छोड्दै छोड्दिनँ होइन, म कन्टिन्यू गर्छु होइन। एक दुई दिन त अब त्यस्तो अब सधैँभरि भने जस्तो हुँदैन क्या गाइज होइन। तपाईँले पनि गरी हेर्नु न, सधैँभरि भने जस्तो हुन्न। अझ कति धेरै गाली गर्नुहुन्छ क्या, पहिला जस्तो भिडियो भएन, आजभोलि इन्ट्रेस्टै लागेन तपाईँको भिडियो या झन् नराम्रो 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 बनाउँदैछ के हो त यो, हेर्नै मन लाग्दैन ह्या हुँ भन्नुहुन्छ क्या। के साह्रो त नि। अब सिजन आउँदैछ क्या गाइस, सिजन बर्खाको सिजनमा हो कि धमाका गर्ने, फलफुल हुन्छ होइन, यताउति हुन्छ, सबै थोक हुन्छ त बल्ल। आज त छैन त, केही नै छैन त यार। मम्मीले कसलाई गाली गरे भनेर उहाँले हेर्नु हो फेरि यार, अब के भन्ने। अनि के हो त नि त्यस्तरी माया मार्ने, चटक्कै माया मारिदिने होइन, अर्कालाई डिस हान्ने, अर्कालाई होइन साथ दिन्छौँ दाइ हामी छौँ भन्नु त परै जाओस्। भिडियो गतिलो भएन, भिडियो राम्रो आएन, आमामामा हामी छौँ सपोर्टमा, हामी छौँ भन्ने यताउति होइन, बवाल बवाल हौसला हौसला दिने खालको कमेन्ट गर्नु न, अनि पो बल्ल मजा आउँछ त हो। कसले हाम्रो बारीमा गोरु चराएको गाइज, कहाँ अर्का कहाँ त्यस्तरी मैले घाँस चराउन दिन्छु त हौ। कुन हो म लगाइदिन्छु लपेटा, कुन हो रहेछ हाम्रोमा, हाम्रो बारीमा गोरु चराउने साइको।
कसका गोरु हुन् कसका? मैले फालिदिन्छु टिपेर तलतिर फालिदिन्छु मैले। अर्काको बारी बारीमा यस्तो चराउनु लाज लाग्दैन को हँ? फालिदिन्छु म तलतिर गोरु न सोरु मान्छे सहित को कसका कान्छ अङ्कल यार साइको यार, आफ्नै मान्छे परेछ नि यार। यो बादलको कसम, यो फुलको कसम, कसम I love you. यो उहाँ स्पेसल उहाँको लागि। ल गाइज, एकछिन म बाबालालको काम गर्दै है, त्यसपछि म चाहिँ सन्दीपको घर जाँदैछु। त्यो फोनै उठाउन क्या त्यो मान्छेले डेली यार। किराउने आफू जस्तै यार छ्या। कमसेकम यसलाई अलिकति मल सल हालिदिने यताउति गरेर त पटिला हुन्थ्यो नि, छैनन् क्या।
किसी की भावनाओं के साथ खेलना बहुत गलत बात है। आइंदा ऐसा कुछ किया ना तो सलाखों के पीछे दिखोगे तुम, समझे?
सॉरी सर, आइंदा नहीं करूंगा सर।
हजुर फिल्म ला यसले के फिल्म लाएर सुत्यो, अब के भन्ने यसले? आमामा के हो यस्तो? अहिले त कोही चोर आयो नि थाहा पाउनु रहन्छ यार गाइज यार। ओए उठ्का उठ्को त यार, कति सुत्छ डेली सुत्छ कि यो ब्रेकअप भएदेखि गाइज यार। पुरै डिप्रेसनमा पुग्यो के भयो, दिन रात रोएको रोए रोएको रोए यार गाइज यार। रातभरि पनि अब सुत्छ कि सुत्दिनँ थाहा छैन, दिउँसभरि त कन्टिन्यू सुते सुते। हिजोदेखि देख्नु भएको थियो कति धेरै सुतेको थियो बिचरा है। डिप्रेसनमा पुग्यो गाइज हाम्रो साथी चाहिँ है, गर्लफ्रेन्डले धोका दिएर। अब के भन्ने यार गाइज। उठ्के त यार, ओइ कति सुत्छस् यार। म भनिदिन्छु क्या तेरो गर्लफ्रेन्डलाई, चिन्ता नगर। उठ त दाइ, उठ के तेरो दाइलाई म तेरो गर्लफ्रेन्डलाई भनिदिन्छु क्या, भन्छु कि उठ त उठ, उठ त उठ बिचरा यार। कस्तो खालको गर्लफ्रेन्ड होला, कमसेकम बुझिदिनु नि यार कमसेकम। कति धेरै दिन रात यसको गर्लफ्रेन्डले हेर्दैछौ भने सुन, ध्यान दिएर सुन, तिम्रो लागि होइन दिन रात रोह, कति धेरै रोह, कति धेरै तोडपे होइन, रातभरि सुत्दै सुत्दैन। दिउँसोमा अब त्यो सुत्न एकदम इम्पोर्टेन्ट हुन्छ अनि दिउँसोमा अब जबरजस्त सुत्छ तर पनि निद्रा लागेन यसलाई। हेर्नुहोस् गाइज, बोलिरह सुत्दै सुत्दैन, न रातभरि सुत्छ न दिउँसभरि। त्यो अब यस्तो के बनाएर गयो तिमीले, पुरै डिप्रेसनमा छ होइन। हिजो त अस्ति नै त के के गर्छ भनेर सोचिरहेको थियो, दिमागमा पुरै रोइरहेको थियो अरे है, पुरै दुःख पोखिरहेको थियो है गाइज। ए सुन गर्लफ्रेन्ड, उसको गर्लफ्रेन्ड, र तिमी जहाँ छौ जोसँग छौ होइन त्यसलाई छोडेर आऊ प्लिज आऊ। मेरो साथी यता न उता भइरह, मर्नु न बाँच्नु भइरह है, डिप्रेसनमा पुगिसक्यो, त्यही भएर छिटोभन्दा छिटो आउनु पऱ्यो क्या, छिटो आउनु पऱ्यो। खोडा ल्याएर आउँछु न त मैले खोडा ल्याएर आउँछु। ए यो र सन्दीपमा केही फरक छैन नि होइन, छैन नि होइन। आमा डिट्टु क्या कि यो पनि त्यस्तै भयो। ए सन्दीप त धेरै यस्तो भएछ नि यार, के त के आमामामा।
ल यस्तो औँखु यहाँ बल यहाँ ल्याएर फाले यार त्यसले यार। केटा कौन काट्दिम ह भन्न?
छैन के
खाइ लाग्छ छैन?
किनभने गाइज होइन हाम्रो
यस्तो गाइज हामीले चाहिँ मकै भोट्दैछौँ दह्रो तरिकाले है। अब हेर त हेर त हेर त हेर त आमामा मकै देख्नु गाइज मौसम कति धेरै पावर छ, मौसम कति धेरै पावर छ कि सुतेर पुरै लोल्छेलाई पुरै निद्रामा भएको मान्छेलाई यस्तो जोस दिलाएर मकै फुट्ने बनाइदिए। यस्तो गाइज हुन त यसले भिडियो गराउँछ भनेर छोडेको थियो होइन, तर अबदेखि चाहिँ यो कन्टिन्यू गर्छ क्या, अबदेखि चाहिँ कन्टिन्यू गर्छ। मैले खतरा बवाल खालको मोटिभेसनल दिएँ नि त केटालाई होइन भने भन्केर कस्तो सुत्नु थियो देख्नु थियो नि तपाईँले होइन, कस्तो सुतिरहेको थियो देख्नु थियो नि त होइन। त्यसपछि अब खतरा बवाल खालको म त यस्ता यस्ती कुरामा त फेरि होइन सुतेको मान्छे अल्छी यताउति अब त्यो हार मानेर बस्यो भने अनि म बवाल खालको मोटिभेसनल दिन्छु कि जसलाई पनि गाइज होइन। हुन त यसको फोन बिग्रेको थियो गाइज होइन, यसको फोन बिग्रेको थियो तर पनि अब ठिकै छ। अब हुन त त्यो फोन त्यति साह्रो त बिग्रेको थिएन, काम त गर्थ्यो होइन, त्यो बिग्रेर त्यो अफ नै भएको त थिएन होइन, अलिकति अब क्यामेराको समस्या थियो अनि अलिकति साउन्डको समस्या थियो। तर जस्तो छ आफूमा, जस्तो छ आफू चाहिँ जस्तो छ त्यसैमा पुरै खुसी हुनुपर्छ होइन, जस्तो छ त्यसैमा त्यसैले युज गरेर अगाडि बढ्नुपर्छ, एक न एक दिन सक्सेस भइन्छ होइन, केही छैन। एकैचोटि 17 प्रो म्याक्स त कल चलाउन सक्छ र होइन गाइज। त्यही भएर चाहिँ आफू चाहिँ जस्तो छ जे छ त्यसैमा खुसी हुनुपर्छ, जस्तो छ त्यसैमा रमाउनु पर्छ भनेर चाहिँ बबाल खालको मोटिभेसनल दिएँ। त्यसपछि केटो त त्यस्तो हो क्या हुन्छ या। अब बबाल खालको हुन त हामी कस्तो साइको रहेछ, दिमाग लगान, दिमाग लगायो यसरी टक्क लगाएर। गाइज यति एक घान
पठाइनु
यो घान के गर्छस् त्यो?
यसलाई भोलि
कस्तो साइको रहेछ खै, तेल देखा त, तेल भ्याइयो भन्छ अब यसले यार। किन कस्तो जस्तो भए तेल नभएन हो यार।
एक कानको
यति खाने हो अब कक्को औषाङको।
कहाँ लिएर गएस् त?
हँ?
कहाँ लिएर जानु?
बस है। उता मस्तै त्यो मल फाल्ने खेतारा छन् क्या साथीहरू होइन। पहिला फुला फुला खाइदिउँ न त। लोहोरी ल्याएर किन आएको? उता मल हाल्ने खेतारा छन् क्या, सबै आउँछन् र कस्तो बुझ्दैन पुरा अल्छी लाएर सुतिरहेको थियो होइन केटो। आमामा हिजोदेखि सुते सुते के ठिकै छ, जस्तो भए पनि ठिकै छ, आफू चाहिँ जस्तो छ त्यसैमा खुसी हुनुपर्छ केटा। कन्टिन्यू गर्नुभएको, कन्टिन्यू गरेन भने हार मान्ने हो भने झन् पछि पछि ब्यागको ब्याग ब्यागको ब्याग ब्यागको ब्याग भन्छ क्या जिन्दगीमा, ब्यागको ब्याग भन्छ भनेको स्ट्रगल गर्नुपर्छ। यति यस्तो मोटिभेसनल गरेन बल्ल बल्ल के जोसेर उठेर भ्लग स्टार्ट गरिरहेको क्या। त्यही भएर गाइज अल्छी मानेर सुत्ने काम चाहिँ नगर्नुहोस् क्या जिन्दगीमा। आफ्नो जे छ जस्तो छ त्यसैमा खुसी हुनुपर्छ, जस्तो छ त्यसैले युज गरेर अगाडि बढ्नुपर्छ साथीहरू, नत्र यो जस्तै हो अर्को कस्तो साइको रहेछ यार। कमसेकम यसलाई खाना दिने गर के, घाँस त खान्न यसले यार, घाँस झुन्डाइदिया कुकुरलाई। अब के भन्ने अब यार, यो के हो तेरो पारा? मान्छेको जात के भएको के है गाइज, के भएको के यस्तो मान्छेको जात के भएको के? त्यत्रो होइन औँखु मजाले टन्ने औँखु खायो, अनि त्यसपछि चिया खाएँ, त्यही माथि त्यो मकै टन्ने खाइयो होइन, तर पनि कस्तो यार के भएको मान्छेको जात यस्तो गाइज, खानै जन्मिए जस्तो क्या, पुग्दैन त। अनि पेट पुरै फुल्लिरह होइन, तर मुख अगाइराखेन क्या। जे पनि कसम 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 खाने बानी लाग्यो यार गाइज यार। तनाव के केही कुरा देख्नै नहुने क्या, खानेकुरा देख्यो त रन्काइदिइहाल्यो, के भएको यस्तो। अनि के गाइज, एउटा कुरा मलाई भन्न मन लाग्यो कि गाइज, हुन त मैले नभन्न पर्ने यो कुरा होइन, मैले भन्नै नपर्ने खालको कुरा हो, तर यो मैले भन्नु आज म भन्छु होइन, बाध्य भएँ कि यो कुरा भन्नलाई चाहिँ होइन। हुन त यी कुरा मैले तपाईँलाई नभन्ने कुरा हो कि खासमा चाहिँ होइन, तपाईँलाई भन्नै आवश्यक छैन कि यो कुरा, तपाईँ आफै बुझ्नुहुन्छ क्या, तपाईँले भन्नै मैले भन्नै पर्दैन क्या तपाईँलाई होइन, आफै बुझ्नुहुन्छ क्या यो कुरा चाहिँ होइन। तर म आज भन्न बाध्य भएँ क्या गाइज यार, म नभन्नु पर्ने कुरा हो, तर म आज भन्छु, यस एनी how भन्छु क्या। लास्टै दुःख लाग्यो होइन, यस्तो चित्त दुखेर यस्तो दुःख लागिरह, तर मैले बिच बिचमा त भनिरहेको थिएँ होइन, तर म आज फेरि भन्दैछु क्या तपाईँलाई, म फेरि भन्छु क्या गाइज यार, नभन्नु पर्ने थियो तर म आज भनिदिन्छु गाइज होइन। गाइज प्लिज सब्सक्राइब गर्नु न यार, सब्सक्राइब गर्नु न यार गाइज यार, प्लिज यार। आम्मामा त्यत्रो 38,000 जना हुनुहुन्छ, 1000 जनाले पनि नहेर्दै त कति मेरो मुटु कस्तो भयो होला, मेरो आधी सास त रोकिया त गाइज यार। त्यही भएर सब्सक्राइब गर्नुहोस् गाइज, केही भन्दिनँ म, अरू केही चाहिन्न यार। त्यो फेरि भैँसीको डल्लो जस्तो हो मान्छे, अब घाँस काट्न आइरह, अब त्यही पनि अल्छी लाई घाँस काट्छु र होस्, घाँस काट्छ गएर। अब यो चाहिँ पलम ए के अरे यो आरु बखडा हेर्नु न, यत्रो भइसक्यो क्या आरु पहाडको सिजन। अब फलफुलको लगत्तै सिजन आउँदैछ, बवाल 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 हुनेवाला छ अब चाहिँ है, मजा आउनेवाला छ अबको सिजनमा चाहिँ। अब घर जाँदैछु। आमामामा फुल भन्दा म त्यसै राम्रो छु होइन, फुल त मेरो लागि त केही पनि होइन। बस है केटा, बाई बाई। अलि फोन गर्ने गर के, अलि फोन गर्ने गर, जोसिने यताउति हुन्छ नि साथी भएपछि त आमामा खोज्दै आफै घरै पुग्न पर्ने यार, घरै गएर उठाउनु पर्ने यार। के भएको के भएको के? के भएको साथी भएपछि अब हुन्छ नि त, अब केटा कता हस् के ह यताउति के प्लानिङ के छ होइन, बवाल गरम यताउति भन्ने हुन्छ नि, छैन क्या। उल्टे दौडिँदै जानुपर्छ, न फोन उठाउने होइन, दौडिँदै गएर हुइँ गएर कोट्याउनु पर्ने, यस्तो गरौँ उस्तो गरौँ, त्यही पनि अल्छी लागेको मान्छेलाई त सुतेको मान्छेलाई पुरै मोटिभेसनल दिएर उठाउनु पर्ने, जगाउनु पर्ने, त्यो भित्रदेखि त्यो हुन्छ नि त्यो ऊर्जालाई जगाउनु पर्ने, मोटिभेसनल दिएर जगाउनु पर्ने, त्यस्तो त्यस्तो सिचुएसन आइसक्यो क्या गाइज। मेरो साथीमा हेर्नु त गाइज, कोही कता खन् कता खन्, अब क्यारम बोर्ड खेल्न गएलान्, कता गएन, कोही टुङ्गो छैन, कोही कोहीको कोही त्यस्तै सुतिरहेको थियो साथी भन्ने, अब जोस दिलाउँछु यस्तो गरौँ उस्तो गरौँ उस्तो क्या मोटिभेसनल यति धेरै दिन्छ होइन केटाहरूले, जोस दिन्छन्। मैले मोटिभेसनल दिने बित्तिकै जोस दिन्छन्, एकछिनपछि फेरि अलस्सै के भएको यस्तो यस्तो हुन चाहिँ हुन्न है गाइज। म जत्तिको ऊर्जा भएको मान्छे हुनु पऱ्यो क्या, ऊर्जा शक्ति भएको मान्छे हुनु पऱ्यो क्या जिन्दगीमा गाइज, बल्ल प्रगति गर्न सकिन्छ। हुन त मैले प्रगति त केही नि गरेँ होइन, तर म पनि त्यस्तै हो बेला बेलामा चाहिँ, तर त्यस्तै हो भन्नेमा म यताउति अल्छी मान्ने होइन, झिझो मान्ने, हार मान्ने खालको मान्छे चाहिँ होइन, तपाईँलाई थाहै छ नि त होइन गाइज। जिन्दगीमा म अब सक्सेस हुम्ला नहुम्ला, तर प्रगति चाहिँ मेरो कन्टिन्यू हुनेछ गाइज। त्यही हो, त्यही भएर सबजना सपोर्ट गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो, एभ्री वान मस्ट लभ छ है, सबजनाले माया देखाउनु पऱ्यो, सब्सक्राइब चाहिँ गर्नु पऱ्यो भन्दै आजको भिडियो यतै टुङ्गाइन्छु म। Thank you for watching guys, thank you so much, love you. त्योभन्दा पहिला चाहिँ भ्यू हेर्नुहोस्, आमामा हरियाली त सुरु भयो त गाइज लगत्तै, आमामामा। ल बाई बाई।